भनेर दम्ब नदेखाए हुन्छ। बालेन, तिमीलाई यो सडकमा ल्याएर घिसार्न सक्छन् जनताले। तिमीलाई अहिले निर्वाचन जिते भनेर छोड्दैनन्। हामी यो संविधानको रक्षाका लागि, यो कानुनको रक्षाका लागि, यो कानुनी राज्यका लागि र लोकतन्त्रका लागि हामी रगत दिन तयार छौँ।
ए भगवान, के के सुन्न पाइन्छ, के के देख्न पाइन्छ, बाँच्नु मात्रै पर्छ है। यत्रो 35 वर्ष, 36 वर्ष चाहिँ शासन गरेकी एमाले, काङ्ग्रेस, माओवादी त भर्खरै होला, र पनि केही उतारेनन्। उनीहरूको आफूले सत्ता पाएको बेला चाहिँ केही गर्न सकेनन्, खालि भ्रष्टाचारी गर्ने, देश लुट्ने, आफ्ना नातागोतालाई ठाउँमा हाल्ने, सरुवा बरुवा गर्ने ठुल्ठुलो पदमा, अनि जतातता त्यो भ्याकेन्सी खुले हुन्छन् सरकारी जागिरतिर तिनीहरू आफन्त मान्छेहरू हाल्ने, कार्यकर्ता पाल्नेदेखि बाहेक अरू केही काम गर्न सकेनौ। अनि अहिले 82 सालको चाहिँ सङ्घीय चुनावमा चाहिँ नेपाली जनताहरूले चाहिँ होइन, अब यसरी देश बन्दैन, यी हुतियारलाई चाहिँ देश बनाउन दियो भने चाहिँ अब त देश त कङ्ग्राङपति बनाउँछन्, सडकमा ल्याउँछन् जनतालाई भनेर चाहिँ जनता सब चाहिँ होइन सक्षम भएर, हामी सब सक्षम भएर तिमीहरूलाई सनक्कै त हुन्छ नि, कुचोले बढाएर फोहोर फाले जस्तो सलक्कै बढाएर फ्यालिदिएको हो कि होइन? अहिले चाहिँ अनि तिमीहरू भुक्छौ, तिमीहरूको आफ्नो एकल सरकार हुँदा, दुई तिहाईको सरकार हुँदा चाहिँ तिमीहरूले केही गर्न सकेनौ। अनि अहिले तिमीहरू चाहिँ नि आफू नि काम नगर्ने अनि अरूले काम गरेको पनि देख्न नसक्ने, हँ हो झोलेहरू, तिमीहरू कहिले सुध्रिन्छौ? यो आन्दोलनमा गएर त्यो आगो लगाउने अनि गोली हान्ने, मारामार गर्ने, तोफ्रो गर्ने सबै यिनै झोलेहरू हुन्। यी झोलेहरू आफै नै काम बिगार्ने अनि आफै यो गर्ने के भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अनि त्यसका बाद अर्काको घर पनि बनाएको देख्न सक्दैन भन्छ। तिमीहरू त्यही खालका मान्छे रहेछौ। तिमीहरूलाई अब नेपाली जनताले कसले साथ दिन्छ? कसले? हँ? तिमीहरूलाई साथ दिएर के हुन्छ? देश विकास हुन्छ कि? अब चाहिँ बालेन शाहको चाहिँ सरकार बन्यो, अच्छा दुई तिहाईको सरकार के अरे मत ल्याएर चाहिँ दुई तिहाईको सरकार बनायो राष्ट्रिय स्वतन्त्र पार्टीले, बालेन शाह प्रधानमन्त्री हुनुभयो भनेर चाहिँ अब देश विकास हुन लाग्यो, अब हामीले लुट्न पाउँदिनौँ, अनि अब हाम्रा चाहिँ ती बाउहरू चाहिँ सबै अब भ्रष्टाचारीमा अब मुसिने भए, जेल जाने भए, अनि अब हाम्रो रोजीरोटी सबै सकिने भयो भनेर तिमीहरू अहिले चाहिँ यो काम गर्ने सरकारलाई तिमीहरू हस्तक्षेप गर्न खोज्छौ? हँ? अब नेपाली जनताहरू नि सोझा छैनन्, सचेत भइसके, कसले के गरिसकेको थियो, कसले के गरिरहेछ, यतिका वर्षसम्म चाहिँ तिमीहरूका ती टाउकेहरूले के के गरेका थिए भन्ने कुरो चाहिँ अब चाहिँ म जस्ता लगायत मेरा नेपालका जति पनि जनता हुन्, 3 करोड जनताले चाहिँ बास तिमीहरू पार्टीका झोलेदेखि बाहेक सबले बुझिसकेका छन्। र यो 12 गतेको आन्दोलनमा नि कोही पनि जानेवाला छैनन्, खालि तिमीहरूकै झोले सोले जानु होला नि, दुई चारवटा ट्यापे स्यापे लिएर जान सक्छ होला पैसा सैसा दिएर, नभए त्यो ट्यापे साथीहरू पनि जाँदैनन्, बुझिसके। अब खाउन्जेलसम्म त्यहाँ चाहिँ आफ्नो नखाइसके पाउने पैसा नि लात हाने खेलाउने खालका हो कि तिमीहरू? तिमीहरूलाई आन्दोलन गयो भने अब त खुट्टा भाँच्छन्, खुट्टा ब्राङ कि ब्राङ। नेपाल सरकारले चाहिँ ड्याङ ड्याङ हान्नु, खुट्टा भाँच्न त पाइयो नि त। आफू नि काम नगर्ने अनि काम गर्ने सरकारलाई कमसेकम काम गर्न हेर्न त दिया हो, 5 वर्ष सरकार हेर्न दिया हो न बालेन सरकारलाई, के के परिवर्तन हुँदो रहेछ, अहिले के के परिवर्तन भइसक्यो। तिमीहरूका बाजेहरूले केही गरेका थिए अहिलेसम्म? अनि राँके जुलुस लगाएका छन्, अनि आन्दोलन गर्न गएका छन्, अनि त बालेनलाई म घुँडा टेसाएर ल्याउँछु, नेपाली जनताले तिमीहरूलाई रोडमा ल्याउँछु, यस ल्याउँछन् तिमीहरूलाई नेपाली जनताले रोडमा, के अरे अहिलेको सरकारलाई रोडमा यस ल्याउँछन्। नेपाली जनताले भोट दिएर चाहिँ लु सरकार चलाओ तिमीहरू देश बना भनेर पठाउने, अनि तिमीहरू दुई चारजना झोलेले भनेर चाहिँ के हामी नेपाली जनताले गएर अहिले काम गर्ने सरकारलाई चाहिँ अहिले हामी के रोडमा ल्याउँछौँ होला? अब कुरा गर्ने रोडमा अहिलेको सरकार ल्याउने होइन, बरु तिमीहरू रोडमा आएकोलाई चाहिँ राम धुलाई हानेर चाहिँ नेपाली जनताले कहाँ पुऱ्याउँछन् त्यो त्यस्तै परिआयो भने तिमीहरू थाहा पाउँछौ। फोकटमा बिहा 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 गर्छन्, तिमीहरूको सरकार भएकोलाई केही गर्न सक्यौ? केही नाप्यौ? भ्रष्टाचारीदेखि बाहेक के लुटढन्डा भ्रष्टाचारी होइन, अनि सोझा इमान्दार मान्छेलाई गर्ने दलाउने अरू के काम गरेको छ?
के खोइ के नाफ्यो, केही पनि गरेको छैन। सबै आफ्नै गोजी भर्ने, आफ्नै कार्यकर्ता पाल्ने काम दाइ भाइ केही गरेको छैन पहिलेको सरकारले, ठोकेरै भन्ने हो। जय नेपाल, जय बालेन सरकार, त्यही हो मेरो त। झोलेहरू तिमीहरू सुध्रिँदैन, तिमीहरूको पत्ता साफ त भइसक्यो कि तिमीहरू आफै आफैले गर्दाखेरि अझै पत्ता साफ हुन्छ। अब फेरि अर्को 5 वर्षपछिको चुनावमा तिमी एउटा पनि सिट ल्याउँदैन तिमीहरूले यस्तै गर्दै गयो भनेर नि। अझै अहिले सरकारलाई बरु सपोर्ट गर न, होइन? अब त्यहाँ उनीहरूले बाटो बिरायो भने त खबरदारी गर्ने त छँदैछ नि, हामी पनि त गर्छौँ नि। अहिले गर्न दिनु पऱ्यो नि, हेर्नु पऱ्यो, राम्रो राम्रो भन्नु पऱ्यो। नाटक गरेका छन् दुनियाँ दिनन सुतियाहरू, खाइ नभएका झोलेहरू, आफू पनि गर्न नसक्ने अनि अरूले गरेको पनि देख्न सक्ने। जय बालेन सरकार।